नमस्ते, नयाँ शैक्षिक वर्ष 2083 सुरु भइसक्यो। अब यसलाई कसरी एकदमै सफल र याद गर्न लायक बनाउने त? आज हामी एउटा यस्तो प्रमाणित मोडलबारे कुरा गरौँ जसले शैक्षिक लक्ष्यहरू हासिल गर्न साँच्चै मद्दत गर्न सक्छ। ल, सुरु गरौँ है त। अब धेरैको मनमा यही प्रश्न होला, होइन त? के रातभरि पढेर मात्रै हुन्छ कि कुनै स्मार्ट तरिका पनि छ? यो विश्लेषणले हामीलाई यसको जवाफ खोज्न मद्दत गर्नेछ। र जवाफ यही छ। कुरा के हो भने सफलता भनेको खालि कडा मेहनत मात्रै होइन। यो त एउटा स्मार्ट योजना र दैनिक अनुशासनको शक्तिशाली कम्बिनेसन हो। यी दुईटा कुरा मिल्यो भने रिजल्ट त आफै बोल्छ।
ल, त्यसो भए यो गुरु योजनाको सबैभन्दा पहिलो र महत्त्वपूर्ण भागबाटै सुरु गरौँ, अनुशासन। सोच्नुहोस् त, बलियो जग बिना घर बन्छ? बन्दैन नि। हो, ठ्याक्कै त्यस्तै हो। अनुशासन बिना शैक्षिक सफलताको त कल्पना पनि गर्न सकिँदैन। यही हो सबै कुराको बेस।
अब अनुशासन भनेको के हो त? यो सुरु हुन्छ केही आधारभूत बानीहरूबाट, जस्तै समयमै क्लास पुग्ने, क्लासमा ध्यान दिएर सुन्ने, प्रश्नहरू सोध्ने। अनि एउटा एकदमै महत्त्वपूर्ण कुरा, आजको जमानामा मोबाइल र इन्टरनेटबाट आफूलाई अनुशासित राख्नु। यो त एउटा ठूलो चुनौती पनि हो अनि अवसर पनि।
मात्र 1 घण्टा हो, दिनमा जम्मा 1 घण्टा। यो नियम सुन्दा जति सरल छ नि, त्यति नै शक्तिशाली पनि छ। सोशल मिडिया होस् वा गेम, यी कुराहरूलाई दिनमा 1 घण्टामा सीमित गर्दा फोकस र प्रोडक्टिभिटीमा आउने परिवर्तन देखेर छक्क पर्न सकिन्छ। यो एउटा सानो त्याग हो, तर यसको फाइदा भने एकदमै ठूलो छ।
अनि अनुशासनको कुरा गर्दा आफ्नो शरीरलाई त बिर्सनै भएन। यो भनाइ त हामीले कति सुनेका छौँ, होइन त? स्वस्थ शरीरमा नै स्वस्थ मस्तिष्कको वास हुन्छ। यो एकदमै सत्य हो। राम्रो खानपान र स्वास्थ्य बिना दिमाग तेज चल्दैन। त्यसैले स्वास्थ्यलाई सधैँ पहिलो प्राथमिकतामा राख्नुपर्छ।
ल, अनुशासनको जग त बलियो बनाइयो। अब पालो आउँछ त्यसमाथि स्मार्ट तरिकाले पढ्ने। अब हामी केही यस्ता वैज्ञानिक अध्ययन विधिहरूको बारेमा कुरा गरौँ जसले पढाइलाई बोरिङ होइन, बरु एकदमै प्रभावकारी बनाउँछ।
यहाँ तीनवटा एकदमै प्रमाणित प्रविधिहरू छन्: पोमोडोरो, एक्टिभ रिकल र फाइनम्यान टेक्निक। नाम सुन्दा अलि अप्ठ्यारो लाग्यो होला, तर चिन्ता नलिनुहोस्, यिनीहरू एकदमै सरल र व्यवहारिक छन्। ल, एक एक गरेर बुझौँ है त।
पहिलो हो पोमोडोरो टेक्निक। यो समय व्यवस्थापन गर्ने एउटा गजबको तरिका हो। के गर्ने? 25 मिनेट पुरा ध्यान दिएर पढ्ने अनि ठिक 5 मिनेटको ब्रेक लिने। यसो गर्दा के हुन्छ भने दिमाग थाक्दैन र लामो समयसम्म ध्यान लगाएर पढ्न सकिन्छ।
दोस्रो, एक्टिभ रिकल। यो भनेको किताब हेरेर घोकन्ते पाराले पढ्नुभन्दा ठिक उल्टो हो। कुनै टपिक पढेपछि किताब बन्द गर्ने अनि भर्खर के पढियो भनेर सम्झिन वा लेख्न कोसिस गर्ने। यसो गर्दा दिमागलाई त्यो जानकारी फेरि खोज्न बल पर्छ र यही प्रक्रियाले पढेको कुरा लामो समयसम्म याद रहन्छ।
र तेस्रो, फाइनम्यान टेक्निक। यसको आइडिया एकदमै सरल छ। यदि कुनै कुरालाई सजिलो भाषामा अरूलाई सम्झाउन सकिँदैन भने त्यो कुरा आफूले नै राम्ररी बुझिएको छैन। आफूले पढेको कुरा अरू कसैलाई सिकाउन खोज्दा कहाँ कहाँ बुझिएको छैन भन्ने कुरा आफै थाहा हुन्छ।
ल, हामीले अनुशासन र पढ्ने स्मार्ट तरिकाहरूबारे त कुरा गर्यौं, तर अब प्रश्न आउँछ, यसलाई व्यवहारमा कसरी उतार्ने त? आउनुहोस्, एउटा यस्तो दैनिक तालिका हेरौँ जसले यी सबै कुरालाई एकै ठाउँमा ल्याउँछ।
यो तालिका हेरौँ त। यहाँ बिहानको समयलाई गोल्डेन आवर्स भनिएको छ। मतलब गणित वा विज्ञान जस्ता गाह्रो विषय पढ्नका लागि एकदमै उत्तम समय। त्यस्तै दिउँसो खेलकुद र आरामका लागि स्क्रिन फ्री टाइम र राति कम्तीमा 7 घण्टाको निद्रालाई पनि उत्तिकै जोड दिएको छ। हो, यो एउटा उदाहरण मात्रै हो। यसलाई आफ्नो सुविधा अनुसार मिलाउन सकिन्छ।
यहाँसम्म त भयो आधारभूत कुरा, तर एउटा राम्रो विद्यार्थीबाट उत्कृष्ट विद्यार्थी बन्न केही थप कुराहरू चाहिन्छ। अब हामी त्यस्ता केही सूत्रहरूको बारेमा कुरा गरौँ जसले अरूभन्दा एक कदम अगाडि रहन मद्दत गर्छ।
केही महत्त्वपूर्ण कुराहरू। हरेक हप्ताको लागि सानो सानो लक्ष्य बनाउने, सङ्गत सधैँ सकारात्मक र पढ्ने साथीहरूको गर्ने, प्रतिस्पर्धा अरूसँग होइन आफैसँग गर्ने, हिजोभन्दा आज थोरै भए पनि राम्रो बन्ने, अनि हो, कुनै गाह्रो काम सकेपछि आफूलाई सानोतिनो रिवार्ड दिन नभुल्ने, यसले हौसला बढ्छ।
अन्तमा यो भनाइलाई एकपटक मनन गरौँ त। एउटा ठूलो पहाड चढ्न पनि पहिलो पाइला चाल्नै पर्छ। हामीले आज यति धेरै योजना र टेक्निकको कुरा गर्यौं, तर यी सबैको सफलता एउटै कुरामा निर्भर गर्छ, त्यो हो पहिलो पाइला चाल्नु।
त्यसैले यो सबै छलफलको अन्त्यमा एउटा प्रश्न आफैलाई सोध्नुपर्छ। शैक्षिक वर्ष 2083लाई साँच्चै सफल बनाउनको लागि आजै चाल्न सकिने त्यो पहिलो सानो कदम के होला? चाहे त्यो भोलिको लागि तालिका बनाउने होस् वा 25 मिनट पोमोडोरो ट्राई गर्ने, सुरुवात चाहिँ आजैबाट गर्नुपर्छ।